आज अर्ली चाइल्डहुड, सरी, स्लाइड देख्नु भएको छ?
छ sir.
Yes, sir.
Action theory, initiative versus longitudinal method, case study method. हामी स्टेजेस अफ ह्युमन डेभलपमेन्ट छौँ होइन, बेबीहुड, अर्लीहुड, बेबीहुड। ओके, के डकुमेन्ट हेर्नुभयो त अर्ली चाइल्डहुडको बारेमा? छैन।
Yes, sir.
के हेर्नुभयो त?
यसमा चाहिँ हजुर सर, यसमा चाहिँ क्यारेक्टरिस्टिक्स अनि नेम युज बाई प्यारेन्ट्स र नेम युज बाई एजुकेटर्स भन्ने रहेछ सर।
हो, वास्तवमा Good evening.
Good evening sir.
योभन्दा अगाडि 2 वर्षदेखि बच्चा जन्मेर 2 हप्तादेखि 2 वर्षसम्मको अवधिलाई बेबीहुड होइन भनिँदो रहेछ। त्यसमा तिनीहरूको क्यारेक्टरिस्टिक्स, डेभलपमेन्टल टास्क। हजुर।
के अरे म्याम, त्यो नम्रता म्यामहरूको नेट प्रब्लम भइरहेछ अरे, एकचोटि एउटा स्क्रिन के अरे यो रेकर्ड गरिदिइसिन्थ्यो कि भनेर।
Okay.
Okay sir, thank you.
Babyhood, बेबीहुडमा जति सहज थियो, अब अर्लीहुड र अर्ली चाइल्डहुड र लेट चाइल्डहुड त्यति अलिक सहज छैन। तपाईँलाई थोरै कन्फ्युजन गराउँछ है त। नेम्स युज बाई प्यारेन्ट्स, प्यारेन्ट्सहरूले के के भन्नुभएको छ, कसरी नामाकरण गर्नुभएको छ होइन, एडुकेटर्सले कसरी नामाकरण गर्नुभएको छ, साइकोलोजिस्टले कसरी नामाकरण गरेका छन्, यी कुराहरूलाई चाहिँ विशेषताको रूपमा लिइन्छ। जस्तै प्यारेन्ट्सहरूले problem or troublesome age, PT toy age, 2देखि 6 वर्ष उमेर समूहको बालबालिकाहरूलाई प्यारेन्ट्सहरूले के भन्न आइरहेछन्? समस्यापूर्ण उमेर, दुःख दिने उमेर, खेलौनाको उमेर हो। के कस्ता दुःख दिने गर्छन् यो उमेर समूहकाले? कोही बोल्नुहुन्न। प्यारेन्ट्सहरूले। हजुर।
हजुर सर, अब उनीहरूलाई चाहिँ अब जुनै नयाँ कुरा पनि एक्साइटमेन्ट हुन्छ नि, त्यसपछि त्यो सही हो अथवा गलत हो भन्ने थाहा हुँदैन। जस्तो अब उनीहरू कुनै अथवा कुनै भिडतिर देख्यो भने त्यहीतिर जान खोज्छन्, अथवा कुनै नछुनु पनि पोल्ने कुरा छ भने पनि त्यसलाई छोएर एक्सपिरियन्स गर्न खोज्छन्, अनि त्यही भएर पनि ट्रबलसम एज भनेको हो कि सर?
ओके, 2देखि 6 वर्ष उमेरसम्मका बालबालिकाहरू होइन, समस्यापूर्ण उमेर, दुःख दिने उमेर अरे कि यो मनोवैज्ञानिकहरूको भाषामा भन्नु पर्यो होइन। वास्तवमा नाइ मम्मी नाइ, नाइ आमा नाइ, म के गर्दिनँ, मलाई नपिट्नु भन्दै आमालाई के गर्ने, जति तपाईँले पिट्नुहुन्छ नि त्यति नै आमाप्रति हामीरहेको हुन्छ एउटा। अर्को कुरा, आज कुनै एउटा खेलौना ल्याइदियो, भोलि अर्को के नयाँ कुरा उसले देख्यो भने के गर्छ, त्यो खेलौना फ्याँकिदिने, अर्कै खेलौना किन्नै पर्ने, त्यो मलाई चाहिन्छ चाहिन्छ होइन। हरेक कुराले चाहिँ दुःख दिने हुन्छ। उसले केही कुरा बुझ्नेवाला छैन। उसले देखेको कुरा, साथीहरूसँग के कुरा देखेको हुन्छ, बाटोमा हिँड्दा के कुरा देखेको हुन्छ, कसैले केही नयाँ कुरा खाएको देख्यो भने पनि के गरेको हुन्छ, दुःख दिइरहेको हुन्छ। उसले चाहिँ वास्तवमा मलाई त्यही कुरो चाहिन्छ होइन। र समस्यापूर्ण उमेर, यो उमेरसम्म विशेष गरेर 2देखि 6 वर्षको जुन एजबार छ, यो उमेरसम्मभित्रका बालबालिकाहरू लाई हरेक किसिमको समस्या आइपर्ने गर्छ। 2देखि 6 वर्ष हेर्नुहोस् है, न त ऊ विद्यालय जान सुरु गरिसकेको हुन्छ, न त ऊ घरमा सहज गरी बस्न सक्छ। चकचकी उमेर नि, हरेक कुराले कतै गएर लड्ला कि, केही समस्या पर्ला कि, कसलाई ढुङ्गाले हान्ला कि, कसलाई ढुङ्गाले हान्ला कि, हरेक कुराले समस्या साथसाथै प्यारेन्ट्सहरूलाई विशेष गरेर दुःख दिने भएकोले चाहिँ प्यारेन्ट्सहरूले चाहिँ प्रब्लम अर ट्राभलसम एज भनेर चाहिँ दुःख दिने उमेर भनेर चाहिँ नामाकरण गरेका छन्। त्यसै टोय एज, सरी, खेलौनाको उमेर। यो उमेर समूहको बालबालिकाहरूलाई तपाईँले जस्तो किसिमको खेलौना दिनुभयो त्यो खेलौनासँग ऊ अब रमाउन चाहन्छ, खेलौनासँग खेल्न चाहन्छ। त्यसैले अभिभावकहरूले चाहिँ खेलौनाको उमेर, खेलौनासँग रमाउने उमेर भनेर चाहिँ बताएका छन्। र खास गरी खाना खाने टाइम भइसकेको हुन्छ, त्यो टाइम पनि उसलाई यदि खेल्नको निम्ति स्वतन्त्र दिएको छ, नयाँ खेलौना केही ल्याइएको छ भने ऊ अब खेलौनासँगै रमाउन चाहन्छ। त्यसैले टोय एज, बढी खेल्ने कि खेल्न रमाउने, खान बस्न हिँडुल गर्न भन्दा पनि ऊ अब कुनै पनि खेलौनासँग खेल्न रमाउने उमेर भनेर चाहिँ प्यारेन्ट्सहरूले नामाकरण गरेका छन्। के के रहेछ प्यारेन्ट्सहरूले हेर्नुहोस् है, तपाईँलाई कन्फ्युजन गरिन्छ। लेट चाइल्डहुड र अर्ली चाइल्डहुडको बारे हामी कम्पेयर गरेर हेर्नेछौँ। यसले तपाईँलाई कन्फ्युजन गराइन्छ। पिटी, प्यारेन्ट्सहरूले के भन्नु, पिटी भन्नु, problem age, troublesome age and toy age. शिक्षाविदहरूले, name use by educator, शिक्षाविदहरूले pre school as, विद्यालय जानुभन्दा अगाडिको उमेर समूह, प्री स्कुल एज, किनभने विद्यालयलाई 6 वर्ष पुरा नगरिकन, सरी, यी बालबालिकाहरूलाई 6 वर्ष उमेर पुरा नगरिकन विद्यालय पठाउनुहुन्न। त्यसैले विद्यालय जानको निम्ति तयार गर्ने उमेर हो, पूर्व विद्यालयको उमेर हो भनेर चाहिँ प्री स्कुल एज भनेर चाहिँ कसले अरे शिक्षाविदहरूले नामाकरण गरेका छन्। नेम युज बाई साइकोलोजिस्ट, मनोवैज्ञानिकहरूले कसरी नामाकरण गरेका छन् त? हेर्नुहोस् त, pre gang age, exploratory age, questioning age, imitation age. Pre gang age, यो उमेर समूहमा 2 देखि 6 वर्षका बालबालिकाहरूलाई तपाईँले समूहमा राख्न चाहनुभयो भने उनीहरू समूहमा बस्न चाहँदैनन्। उनीहरू आफ्नै आमाको बाबाको काखमा लुटीपुटी गर्ने, रमाउने, होइन, समूहमा घोलमिल नहुने त्यो खालको व्यवहार हुने भएकोले मनोवैज्ञानिकहरूले प्री ग्याङ एज भनेका छन्। एक्सप्लोरेटिभ एज, एक्सप्लोरेटिभ एज खोजी गर्ने उमेर, खोज्ने, तपाईँले केही कुरा दिनुभयो, त्यहाँ कसैलाई दिनुभयो भने उसले किन दिएको, मलाई किन दिनु भएन, होइन, हरेक कुरा उसले सोधी खोजी गर्ने काम गर्छ। त्यसले क्वेसनिङ एज, प्रश्न गर्ने काम गर्छ, होइन। तपाईँले सेलरोटी खान दिनुभयो यो उमेरकालाई भने सेलरोटी खान त अब टुक्र्याएर खानु पर्यो, भाँचेर, यसरी भाँचेर खानु पर्यो, होइन। अब खान्छन्, खाइसके पछाडि यो किन भाँचियो त भनेर चाहिँ सोधी खोजी गर्ने, प्रश्न गर्ने, हरेक किसिमको जिज्ञासा राख्ने उमेर हुन्छ। इमिटेसन एज, अनुकरण गर्ने उमेर, अनुकरण गरेर सिक्ने उमेर। त्यसैले वास्तवमा भनिन्छ नि, बालबालिकाहरूको अगाडि हामीले बालबालिकालाई सम्मानजनक व्यवहार गर्नुपर्छ। बालबालिका त हुन् नि भनेर हामीले जे पाए त्यही बोल्नु भएन। बालबालिकाको अगाडि के गर्ने के नगर्ने हरेक कुरामा विवेक पुर्याएर हामीले व्यवहार गर्नुपर्ने हुन्छ। किनभने यो उमेर समूहका बालबालिकाहरूले मोडेलले गरेको व्यवहारको अनुकरण गरेर, कपी गरेर चाहिँ सिक्ने गर्दछन्। जस्तै तपाईँहरू घरमा, विद्यालयमा हुनुहुन्छ भने तपाईँ एउटा मोडेल हो। विद्यालयमा त्यो विद्यार्थीहरूको अगाडि तपाईँले अनुकरण योग्य व्यवहार मात्र प्रदर्शन गर्नुपर्छ, ताकि त्यो व्यवहार समाज स्वीकार्य होस्, त्यो व्यवहार परिवार स्वीकार्य होस्। त्यसैले बालबालिकाहरूलाई वास्तवमा हामीले अनुकरण योग्य व्यवहार मात्र गर्नुपर्छ है। किनभने यो उमेर समूहका बालबालिकाहरूले तपाईँ हामीले गर्ने व्यवहार अथवा उनीहरू समक्ष प्रस्तुत गरिने जो मोडेल छ, नमुना छ, त्यो नमुनाले गरेको व्यवहारको अनुकरण गरेर चाहिँ सिक्ने गर्छन्। त्यसैले इमिटेसन एज भनेको।
यो उमेरसम्मका बालबच्चाहरूको अगाडि कसैले केही गरेर गयो भने मम्मी मम्मी माथिल्लो घरको अङ्कल त बोल्दाखेरि टाउको हल्लाउँदो रहेछ नि, आँखा झिम्काउँदो रहेछ नि भनेर चाहिँ कुरो काटिरहेका हुन्छन् कि उनीहरूले पनि तपाईँ जसरी बोल्दै हुनुहुन्छ त्यसै खालको उनीहरूको हावभाव देखाउँछन् कि। यसरी वास्तवमा इमिटेसन एज भनेको। यसरी वास्तवमा अर्ली चाइल्डहुड र लेट चाइल्डहुडलाई, पूर्व बाल्यावस्था र उत्तर बाल्यावस्थालाई प्यारेन्ट्सले, एजुकेटर्सले र साइकोलोजिस्टले प्रदान गरेका नामाकरणलाई यो स्टेजको विशेषताको रूपमा लिइन्छ। प्यारेन्ट्सले किन ट्राभलसम एज, प्रब्लम एज भनेका रहेछन्? आओस् त।
किनकि त्यो उमेरमा चाहिँ बच्चाहरू आफैले दुःख दिने, अब केही कुराहरू नबुझ्ने, भनेको कुराहरू चाहिने, कुनै कुराहरू अब छुनु हुँदैन, यसले पोल्छ तातो पानी छोयो भने भन्दा त्यो नमान्ने, त्यस्तै त्यस्तै समथिङ।
दुःख दिइरहन्छन् है। त्यही भएर प्यारेन्ट्सहरूले चाहिँ के भन्दा रहेछन्, समस्यापूर्ण उमेर, दुःख दिने उमेर। टोय एज, खेलौनाको उमेर क्लियरै छ होइन। खेलौनासँग बढी खेल्ने, रमाउने, खाना खाने टाइम भइसकेको हुन्छ, ए खाना खान आऊ न बाबु आऊ नानी भन्दा पनि खेलिरहने, एकछिन समय पछाडि आउँछु भन्ने, खेलिरहने, हरेक कुरा बिर्सने, खेल्न पायो भने खेलौनासँग बढी रमाउने। शिक्षाविदहरूले प्री स्कुल एज, विद्यालय जानु पूर्वको उमेर हो, विद्यालय जानको निम्ति तयारी गर्ने तयारी चरणको उमेर हो, अवस्था हो भनेका छन्। भने मनोवैज्ञानिकहरूले pre gang age, explorative age, questioning age र इमिटेसन एज भनेर चाहिँ यिनीहरूलाई नामाकरण गरेको देखिन्छ। अब यसलाई कसरी लङ टर्म मेमोरी राख्नुहुन्छ थोरै यसो ख्याल गर्नुहोला होइन। जस्तै प्यारेन्ट्स भन्ने बित्तिकै मैले चाहिँ पिटी भन्ने सम्झिने गरेको छु। Problem age, troublesome age and toy age. Educator समस्या छ भने एउटा छ प्री स्कुल एज। अब साइकोलोजिस्ट मनोवैज्ञानिकहरूमा चाहिँ तिन चारवटा छन्। क्रिएटिभ एज छ लास्टमा, यो देख्नुभएको छैन होला होइन, अर्को क्रिएटिभ एज पनि भन्छ। पिक्यू आइस भन्ने कुरा चाहिँ मैले चाहिँ पिक्यू ब्रान्डको ice, P pre gang age, Q questioning age होइन, आइस, I भनेको इमिटेसन एज, सी भनेको क्रिएटिभ एज, ई भनेको एक्सप्लोरेटिभ एज। पिक्यू ब्रान्डको आइस कसले अरे? साइकोलोजिस्टले। ख्याल गर्नुहोस् है, प्रिग्याङ एज होइन, क्वेसनिङ एज, पिक्यू ब्रान्ड भयो पिक्यू। अब इमिटेसन एज, क्रिएटिभ एज लास्टमा छ है, यहाँ देख्नु भएको छैन तपाईँले, पछि देख्नुहुनेछ। क्रिएटिभ एज र एक्सप्लोरेटिभ एज, आइस, पिक्यू ब्रान्डको आइस भनेर चाहिँ साइकोलोजिस्टले गरेको नामाकरणलाई मैले चाहिँ त्यसरी लङ टर्म मेमोरी राख्नु होला भनेर सजेस्ट गर्ने गरेको छु। डेभलपमेन्टल टास्क, विकासात्मक कार्यहरू। विकासात्मक कार्य भन्नाले चाहिँ यो उमेर समूहका बालबालिकाहरूले गर्ने गतिविधिहरू, क्रियाकलापहरू, उनीहरूले गर्न सक्ने कार्यहरूलाई बुझ्नुपर्ने हुन्छ। अब हिजो 2 वर्षसम्म होइन, त्यो बेबीहुड चरण स्टेजमा वास्तवमा 2 वर्षसम्म बच्चालाई खानाहरू होइन प्यारेन्ट्सहरूले खुवाउने गरिन्थ्यो। अब उनीहरूले के सिक्ने रहेछन् भन्दाखेरि learning to take food by own self. अब खाना आफै खान सुरु गर्छन्। कसैले को खाइ को खाइ मेरो नानीलाई मेरो बाबुलाई भन्दै खुवाउनु पर्दैन अरे कि। अब यो उमेर समूहका बालबालिकाहरूले खानेकुरा आफै खान सिक्छन् भन्ने खोज्या हो। Learning to take food by own self. आफै भोक लागिसके पछाडि मम्मी भोक लाग्यो, बाबा भोक लाग्यो, दिदी भोक लाग्यो भन्दै अब खानेकुराहरू मागेर आफै खान सिक्छन् भन्ने खोज्या हो। अब तपाईँले उमेर समूह ख्याल गर्नुभयो भने यस्ता विकास हुने कार्य त पक्कै लेखिहाल्नुहुन्छ, किनभने 2 देखि 6 वर्षसम्मका बालबालिकाहरूले के के क्रियाकलाप, कस्ता कस्ता कार्य गर्न सक्छन् त्यो कुरा के छ आफैमा महत्त्वपूर्ण हुने भएकोले जल जल त्यो आँखामा आइरहन्छ। अझ हामी प्यारेन्ट्स हौँ भने, प्यारेन्ट्स बनिसकेका छौँ भने त मेरो नानीले यो मेरो समय यस्तो यस्तो क्रिया कार्य गर्थ्यो नि भन्ने हामीलाई आउने गर्छ। र फर्स्ट कार्य चाहिँ यहाँ के छ भन्दाखेरि learning to take food by oneself. अब खाना उसले आफै खान सुरु गर्छ। हिजो जस्तो अब को खाइ को खाइ, मेरो नानी, मेरो नानी कति ज्ञानी, मेरो बाबु कति ज्ञानी भन्दै अब उसलाई खुवाइरहनु जरुरत छैन। अब खानेकुरा आफै खान सिक्छ भनेको है त। लर्निङ टु टक, कस्तो कस्तो कुराकानी गर्न सिक्छन् होला, बोल्नुहोस् है। विदुर कार्की, लर्निङ टु टक 2 वर्षदेखि 6 वर्षसम्म जुन उमेर समूह छ उनीहरू कस्ता कस्ता कुराकानी गर्न सिकेका हुन्छन्, सिक्ने गर्छन्?
त्यो आफ्नो घरमा बोलीचालीका भाषाहरू मात्रै सर।
हो, अब कस्तो घरमा जन्मिएको छ, हुर्किएको छ, कस्तो संस्कार दिएको छ, त्यो अनुसार परिवारसँग उसले कि घुलमिल गरेको आधारमा त्यस्ता किसिमका भाषाहरू उसले अब बोल्न सिक्छ। ठिक छ, okay. Learning to walk, run and jump. अब हिँडुल गर्न सिक्ने नै भयो। हिजो बेबीहुडदेखि नै सिक्दै आएका छन् ती बच्चाहरूले, होइन? अब रन एन्ड जम्प हेर्नुहोस् है, ऊ अब कुद्न, दगुर्न, उफ्रन पनि उसले सिक्छ। यो दगुर्न र उफ्रनबाट बचाउनको निम्ति प्यारेन्ट्सलाई धौधौ अति गाह्रो पर्ने हुनाले उनीहरूले प्रब्लम एज भनेको कि समस्यापूर्ण उमेर। नगर्नु भयो भने उफ्रेकै छ, होइन, दगुरेकै छ, कहाँ गएर ठोकिने हो, कति बेला लड्ने हो, केही थाहा हुन्न, हुन्छ हुन्न। त्यसैले समस्याको उमेर भनेर चाहिँ प्यारेन्ट्सले नामाकरण गरेका छन्। र वास्तवमा यो उमेर समूह आइसके पछाडि 2 देखि 6 वर्षसम्मको उमेरसम्म उनीहरूको जुन दिनचर्या रहन्छ, उनीहरूले खान आफै सिक्ने भए, कुराकानी गर्न सिक्ने भए, हिँडुल गर्न सिक्ने भए, अनि दगुर्न उफ्रन पनि सिक्ने रहेछन् भनेर बुझ्नु होला। त्यस्तै learning to control the elimination of waste product. Waste प्रोडक्टहरू है, हाम्रा शरीरबाट उत्पादित हुने ती विकारका वस्तुहरूलाई अब उनीहरूले नियन्त्रण गर्न सक्छन्। हिजो हामीले टोयलेट ट्रेनिङको कुरा गरेको थियौँ नि, उसले चाहिँ टोयलेटमा गएर दिसा पिसाब गर्न सिक्छ, टोयलेट पट खोज्छ दिसा पिसाब गर्नको निम्ति भनेको थियौँ नि। त्यस्तै यो स्टेजमा 2देखि 6 वर्षसम्म उसले अब टोयलेट पट साथसाथै टोयलेटमै गएर दिसा पिसाब गर्न सिक्छ। उसले जथाभावी दिसा पिसाब गर्दैन, त्यसले कन्ट्रोल भन्ने शब्द यहाँ राखिएको छ कि learning to control the elimination of waste product. Toilet pot कहाँ छ, टोयलेट पट देखेनन्, थाहा भएन, उनीहरूले टोयलेट जान सकेन भने हत्तपत्त बाहिर अब दिसा पिसाब गर्दैनन्। उनीहरूले चाहिँ यस्ता विकारका वस्तुहरूलाई कन्ट्रोल गर्न सिक्छन् भन्ने सन्दर्भ है त। Getting ready to read and write, पढ्न लेख्न उनीहरू सुरु गर्छन्, सुरु हुन्छन्, सुरुवात एकदम कम तयार हुन्छन् भन्नु पर्यो होला है। किनभने यो त के भन्दा प्री स्कुल एज हो नि, यो एज क्रस भइसके पछाडि त स्कुल एज सुरु हुन्छ नि, विद्यालयको उमेर। त्यसैले getting ready to read and write, पढ्न लेख्न उनीहरू तयार हुन्छन्। तपाईँ पढ्न बस्नुभयो, तपाईँ लेख्न बस्नुभयो भने अति नानी बाबुहरू पनि तपाईँको व्यवहारको इमिटेसन गर्दै किताब बोक्ने, कपी बोक्ने, डट पेन बोक्ने अनि यसो लेखे जस्तो गर्ने गरेर चाहिँ अब त्यो खालको क्रियाकलाप उनीहरूमा देखिन्छ भन्नु खोजेको। Learning to distinguish right and wrong. हेर्नुहोस् है, यही उमेर समूहदेखि वास्तवमा असल के हो खराब के हो भनेर छुट्याउन सक्ने कार्यको चाहिँ सिकाइ हुँदो रहेछ मनोवैज्ञानिकहरूको भनाइअनुसार। वास्तवमा 2 वर्षदेखि नै वास्तवमा बालबालिकाहरूमा के असल हो के खराब हो त्यो कुरा पहिचान गर्न सक्ने क्षमताको चाहिँ विकास हुँदो रहेछ। त्यो पहिचान गर्न अब उनीहरूको सिकाइ हुन्छ, सिक्दै जान्छन् भन्नु खोजेको हो। के रहेछ त अर्ली चाइल्डहुड?
सर
हजुर।
छैन।
हजुर, के भन्न खोज्दै हुनुहुन्थ्यो मैले सुनिनँ। केही छैन, ओके ल। Late childhood, उत्तर बाल्यावस्था पढ्न सक्नुहुन्छ?
सकिन्छ।
ओके, ल ट्राई गर्नुहोस् त। प्यारेन्ट्सले के के भन्दा रहेछन्, कसरी नामाकरण गरेका रहेछन् प्यारेन्ट्सले?
Troublesome age, sloppy age, quarrelsome age.
Okay, troublesome age, sloppy age, quarrelsome age. झगडालु उमेर, दुःख दिने उमेर होइन, फोहोर उमेर भन्छ है, दुःख दिने उमेर। यो उमेर समूहमा तपाईँ यो उमेरसम्मको बच्चालाई लिएर कतै डुल्न घुम्न जानुभयो होइन, त्यहीँ भ्रिकुटी मण्डपको फन पार्कतिर जानुभयो भने अब तपाईँले कुन गेम खेल भन्नुहुन्छ? उनीहरूले होइन म त त्यो खेल्दिनँ नि, मैले पहिले नि खेलेको नि, म त अर्कै गेम खेल्छु भन्छन् कि। दुःख दिने कि अनावश्यक रूपमा, अह मलाई त्यो हुँदै हुँदैन, म त्यही गेम खेल्छु। स्लोपी एज, फोहोर उमेर कसरी डिफाइन गर्ने फोहोर उमेर भनेर चाहिँ? अब सरसफाइमा ध्यान नदिने, खेल्ने होइन, खाना खाने बेला टाइममा त्यत्तिकै आउने, हातै नदिई आउने, खाना खाने, सरसफाइ ध्यान नदिने होइन। क्वारेल समेत झगडालु उमेर, कोसँग झगडा गर्छन् भनेको?
पेरेन्ट्ससँग।
प्यारेन्ट्ससँग, आफ्ना प्यारेन्ट्ससँग साथसाथै आफ्नै पियर ग्रुपहरूसँग। 6देखि 10-12 वर्ष हेर्नुहोस् है, 6देखि सुरु भएर 10-12 वर्षमा अन्त्य हुन्छ, जहाँ चाहिँ उत्तर बाल्यावस्थाको पछिल्लो चरणदेखि चाहिँ यौन अवस्था सुरु हुन्छ 10-12 वर्षदेखि होइन। र झगडालु उमेर, झगडा गर्ने अनावश्यक रूपमा, यो पनि किन्दै भन्ने, त्यो पनि किन्दै भन्ने, आज किनेर ल्याइदियो, भोलि गएर त्यसलाई वास्तै नगरे, त्यो खेलौना पनि नचाहिने, हरेक कुराले चाहिँ पिरो लिने कि। त्यही भएर troublesome age, sloppy age, quarrelsome age भनेर चाहिँ प्यारेन्ट्सहरूले नामाकरण गरेका छन्। कसलाई? लेट चाइल्डहुडलाई। शिक्षाविदहरूले elementary school age critical age, विद्यालय जाने उमेर भनेको एलिमेन्टरी स्कुल एज, विद्यालय जाने उमेर जब 6 वर्ष पुरा हुन्छ तत्पश्चात औपचारिक रूपमा विद्यालय पठाउने काम गरिन्छ, औपचारिक रूपमा विद्यालय जाने उमेरको सुरुवात हुन्छ। तर अहिले त के छ, बच्चा जब 1.5 वर्ष 2 वर्ष भयो त्यही टाइमदेखि विभिन्न नाममा केजीदेखि लिएर नर्सरी अरे, हजुर हजुर यस प्लिज।
सर मेरो स्लाइड्स देखिरहेको छैन।
अरूको के भइरहेको छ?
देखिरहेछ सर।
त्यसो भने
देखिरहेको छ सर।
नेटवर्क प्रब्लम हो कि? युजन हुनुहोस् त। के रहेछ? विद्यालय जाने उमेर इलिमेन्टरी स्कुल एज, कसले? शिक्षाविदहरूले। हामी त्यहीँ थियौँ। 6 वर्षदेखि वास्तवमा औपचारिक रूपमा विद्यालय जाने उमेरको सुरुवात हुन्छ र बालबालिकालाई विशेष गरेर यो उमेर समूहदेखि 6 वर्षदेखि नै विद्यालय पठाउने काम गरिन्छ। तर अहिले त के छ, प्ले ग्रुपको नाममा नर्सरी अरे, एलकेजी युकेजी विभिन्न नाममा बच्चालाई 1.5-2 वर्षदेखि नै स्कुल इन्भाइरोमेन्ट लगेर चाहिँ राख्ने काम गरिन्छ होइन। किनभने हाम्रा के छ, बच्चा जन्माउने, बच्चा जन्मिसके पछाडि उसलाई लालन पालन पोषण के भन्छ नि, उसलाई केयर गर्ने, त्यो हामीसँग समय छैन अरे अहिले होइन। जसले गर्दा बच्चा जन्माउने 1.5-2 वर्ष पछाडि प्ले ग्रुपमा राखिदिने, अनि हुँदै हुँदै नर्सरी एलकेजी युकेजी हुँदै बल्ल के हुन्छ यो एजमा आइपुग्छ र औपचारिक रूपमा शिक्षाको सुरु गर्छ उसले। क्रिटिकल एज, नाजुक अवस्था। किन नाजुक अवस्था भनिएको होला? तपाईँले एज बार सम्झिनुहोस् है, 6देखि 10-12 वर्ष जुन उमेर समूह छ, यो उमेर समूहका बालबालिकाहरूलाई क्रिटिकल एज भनेका छन् कि मनोवैज्ञानिकहरूले, नाजुक अवस्था। कसरी होला? दीपक काफले, यसलाई नाजुक अवस्था क्रिटिकल एज भनेर रहेछ कि शिक्षाविदहरूले भनेका छन्, किन होला?
कोही बोल्नुहुन्न। भवानी थापा। रश्मि के पाला, रश्मि बराल।
हजुर सर।
यसलाई क्रिटिकल एज भनेका रहेछ नि शिक्षाविदहरूले, किन होला, कसरी होला?
अब यो उमेरमा सिकेका कुराहरूले चाहिँ उनीहरूलाई लाइफ लङ इम्प्याक्ट पार्छ। अनि यो उमेरमा के सिक्ने, कस्तो सिक्ने, अर्को कुरा सबै कुरा बुझ्ने उमेर पनि होइन, तर अब बुझेको जस्तो गर्ने उमेर पनि हो, त्यो भएर होला।
नाजुक अवस्था हो। ओके। साइकोलोजिस्टहरूले, मनोवैज्ञानिकहरूले हेर्नुहोस् त यहाँ के के भनेका छन्, कसरी नामाकरण गरेका छन्। Gang age, creative age, happy age, play age. Gang age. अब साइकोलोजिस्टहरूले उता अर्ली चाइल्डहुडलाई के भनेका थिए? Pre gang age. ख्याल गर्नुभएको छ? पक्कै ख्याल गर्नुभएको छ होला, हो छैन भने ख्याल गर्नु होला, तपाईँलाई कन्फ्युजन गराइन्छ। ग्याङ एज भनेको यसले चाहिँ। अब अर्ली चाइल्डहुडमा, पूर्व बाल्यावस्थामा समूह बस्न नरुचाउने बालबालिकाहरू यो स्टेजमा आइसके पछाडि ग्याङ एज, समूहमा बसेर खेल्न, खान, डुल्न के गर्छन्, रुचाउँछन्। त्यसले मनोवैज्ञानिकहरूले ग्याङ एज भनेका छन्। क्रिएटिभ एज, सृजनात्मक उमेर, 6 देखि 10-12 वर्षका बालबालिकाहरू कति क्लासमा पढ्दै हुन्छन्? ठ्याक्कै तपाईँलाई सर्लक्क तपाईँलाई अगाडि राखेर तपाईँको फोटोकपी ठ्याक्कै तपाईँ जस्तो हुन्छ त्यस्तै उनीहरूले के गर्छन्, उतारिदिन्छन् कि। क्रिएटिभ एज त्यो भयो। अन्य कुराहरू अब के के कुराहरू उनीहरूले नयाँ नयाँ कुराहरू खोजी गर्ने होइन, नयाँ नयाँ सृजनात्मक कुराहरू देखाउँदै जान्छन्, त्यो खालको क्षमता उनीहरूमा विकास हुँदै जान्छ। त्यसैले मनोवैज्ञानिकहरूले सृजनात्मकताको उमेर भनेका छन्। उनीहरू नयाँ नयाँ कुराहरू सिर्जना गर्न सुरु गर्छन् है, यो एजदेखि भन्ने खोज्या हो। त्यति धेरै नयाँ देख्ने किसिमकै सृजनात्मक कुरा त पक्कै पनि आउँदैन, तर सृजनात्मक क्षमता यही एजबाट सुरु हुने गर्छ है भनेर चाहिँ मनोवैज्ञानिकहरूले बताएका छन्। ह्याप्पी एज, हुन त सब एज ह्याप्पी नै हुन्छ, तर विशेष गरेर 6 देखि 10-12 वर्षसम्मको जुन उमेर समूह छ, यो उमेर समूहमा ससाना उपलब्धि हुँदा पनि ह्याप्पी भइजाने कि हरेक कुरामा उनीहरू के हुने, खुसी हुने, खाने बस्नेदेखि लिएर हरेक कुरामा होइन। अझ प्यारेन्ट्सले उनीहरूको माग पुरा गर्दै जानुपर्छ, यति खुसी हुने गर्छन् कि। यसले मनोवैज्ञानिकहरूले उनीहरूलाई ह्याप्पी एजको संज्ञा दिएका छन्, खुसी हुने उमेर। प्ले एज, खेल्ने उमेर समूह अरे। मौका पर अझै हामी त खेल्छौँ होइन, यो बच्चाको त के कुरा गर्नु। र विशेष गरेर 6 देखि 10-12 वर्षसम्मका बालबालिकाहरू खेल्न रमाउँछन्, खेल्न रुचाउँछन्। अब पहिले हाम्रो पालामा यो उमेर समूहमा हामी त मोजाको गोल बनाएर फुटबल खेल्थ्यौँ होइन, बारीको डिलामा फलेको मेल ल्याएर फुटबल बनाएर खेल्थ्यौँ। अब अहिलेका बच्चाहरू के गर्छन् सम्झिनुहोस् त, 6 देखि 10-12 वर्षको जुन उमेर समूह छ, यो उमेर समूहका बच्चाहरूले के खेल्छन्? ओ पब्जी सुरु गरिसकेका हुन्छन् कि ओए ओए हान हान हान, त्यो ट्रक पनि छ, छेकिरहेको छ, यता यता यता, राइट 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 भन्दै के गर्छन्, अनलाइन गेमहरू खेलिरहेका हुन्छन्। विशेष गरेर वास्तवमा यो समयको माग रहेछ। हिजो मेरो उमेर समूह जसरी हुर्क्यौँ, जसरी खेल्यौँ, अहिले त्यो हामी देख्दैनौँ कि मेरो उमेर समूह त्यो उमेरमा होइन, वास्तवमा हामी ओखर, पाङ्रा, गुच्छा यस्तासँग खेल्दै हुर्क्यौँ। अहिलेका बच्चाहरू अनलाइन गेम खेलेर हुर्किरहेका छन् है त। त्यसरी वास्तवमा मनोवैज्ञानिकहरूले के के भनेका रहेछन्? Gang age, creative age, happy age, play age. अब कुरा गरौँ डेभलपमेन्टल टास्क, विकासात्मक कार्यहरू। सुरुको विकासात्मक कार्य एकजनाले यसो डिस्क्राइब गर्नुहोस् त। विकास कुमार चौरासिया।
विकास भाइ।
हजुर सर, नमस्ते सर।
कहाँ हराउनु हो?
हजुर, सुनिरहेको छु सर।
ओके, यो डेभलपमेन्टल टास्क अन्तर्गत त्यो फर्स्ट सुरुको टास्क यसो प्रयास गर्नुहोस् न। Learning to get among with age mate भनेको के भनेको लाग्यो? 6देखि सुन्नुहोस् है, पहिले एज बार ख्याल गर्नुहोस् कि आफै लेखिहाल्नुहुन्छ कि। 6देखि 10-12 वर्षको उमेर समूह होइन, अब यिनीहरूले गर्ने कार्यहरू के के हुन् त? हामी विकासात्मक कार्य कुरा गर्दैछौँ। के गर्दा रहेछन्? Learning to get among with age mate, उनीहरूको उमेर सुहाउँदो, उमेर मिल्ने अरूसँग खेल्न सिक्ने, अरे खेल्न रुचाउने, खेल्न सिक्ने। Learning to get among with age mate, एजमेटसँग रमाउने, खेल्ने होइन, एजमेटसँग रहने, किनभने यो त के रहेछ, ग्याङ एज हो नि त। आफ्नो उमेर समूहसँग के गर्ने, ग्यादरिङ गर्ने, खेल्ने, बस्ने, डुल्ने, घर बिर्सिदिने। स्कुल जाने बेला भइसकेको हुन्छ, न टाइममा ड्रेस लगाउन आइपुग्छ, न टाइममा खाना खान आइपुग्छन्। अहिलेको बच्चा त घरमा त घरमै हुन्छन्, तर चुक्कुल लगाएर भित्र बसेका हुन्छन् होइन। ओके, त्यस्तै developing fundamental skills in reading, writing and calculating. हेर्नुहोस् है, 6देखि 10-12 वर्षको जुन उमेर समूह छ, तपाईँले उमेर समूह भुल्नु भएन भने पक्कै पनि व्याख्या गर्न थाल्नुहुन्छ, सक्नुहुन्छ। यिनै पोइन्टहरू हुनुपर्छ भने छैन। के हुँदो रहेछ? Developing fundamental skills in reading, writing and calculating. पढ्न, लेख्न होइन, सामान्य हिसाब किताब गर्न अब के हुन्छ, यिनीहरूमा फन्डामेन्टल स्किल्सहरू विकास भएर जान्छ कि। के के कुरा पढ्न सक्छन् होला यो उमेर समूहकाले? विद्यालय जाने उमेरसम्म भएकोले विद्यालय जाने होइन, आफूले दिएको होमवर्कहरू गर्ने, पढ्ने, लेख्ने, यस्ता यस्ता कुराहरूमा अब यिनीहरू लाग्छ नै भन्नु खोजेको है। 6देखि 10-12 वर्षको उमेरसँग बालबालिकाहरू जब हामीले उमेर समूहलाई हामीले मेमोरी राख्यौँ नि, हामीले लेख्न अटोमेटिकली ल्याइन्छ कि। जस्तो 6 वर्षदेखि कुनै पनि बालबालिकाहरू विद्यालय जान्छन् भने अब उसले के गर्ने विद्यालयमा? पढ्नै भयो, रिडिङ, राइटिङ लेख्नै भयो, क्यालकुलेटिङ सामान्य किसिमको हिसाब किताब उसले अब गर्न सक्ने भयो कि। त्यही भन्नु खोजेको। यो उमेर समूहदेखि कस्तो किसिमको स्किल डेभलप हुने रहेछ? Reading, writing and calculating. त्यस्तै एचिभिङ पर्सनल इन्डिपेन्डेन्स, व्यक्तिगत स्वतन्त्रताको प्राप्त गर्छ कि वास्तवमा व्यक्तिगत हिसाबले। अब क्षेत्रीय प्रसारण कहिलेकाहीँ आउँछ होइन, ठिक छ, रमाइलो हुन्छ। ओके, के रहेछ? एचिभिङ पर्सनल इन्डिपेन्डेन्स, व्यक्तिगत हिसाबले अब स्वतन्त्रता प्राप्त गर्छ उनीहरू कि। हिजो बुवाले मम्मीले आफ्ना प्यारेन्ट्सहरूले के गर्नुहुन्थ्यो? रिमोट लाने काम गर्नुहुन्थ्यो नि। अब 6देखि 10-12 वर्षसम्मका बालबालिकाहरूलाई खेल्नु न, स्कुल पनि गइरहेकै छ, पढिरहेकै छन् होइन, दिनभरि पढेर आएकै हुन्, उनीहरूलाई स्वतन्त्र एकछिन छोडौँ न भन्ने खालको प्यारेन्ट्स एन्ड फिलिङ आउँदो रहेछ र उनीहरू विशेष गरेर अब आफूलाई स्वतन्त्रता महसुस गर्न थाल्दो रहेछन् कि achieving personal independence. Developing attitude toward social group and institution, सामाजिक समूह र विभिन्न सङ्घ संस्थाहरूप्रति उनीहरू अब के गर्छन्, चासो राख्छन् भनेको कि एटिच्युड डेभलप हुँदै जान्छ अरे कि यही उमेर समूहदेखि सामाजिक समूह होइन, सामाजिक विभिन्न सङ्घ संस्थाहरू, उहाँहरूको प्यारेन्ट्सले, आमाले, बुबाले, दाइले, दिदीले ती सङ्घ संस्थामा काम गरेका कुराहरू देखेर वास्तवमा उनीहरूलाई पनि के हुन्छ, सामाजिक सङ्घ संस्थाहरूप्रति होइन, सामाजिक समूहप्रति एटिच्युड डेभलप हुँदै जान्छ।
And Europe belong to this family. There are about 46% speakers and about 445.
Hello. कृपया यो के हो, यो म्युट गरेर राम्रो हुन्थ्यो नि, पुरै म्युट गरिदिनुपर्छ के हो?
कसको माइक?
होइन? हुन त यो अनलाइन क्लासको विशेषतै यही हो। ओके, ठिक छ, don't worry.
कसले ल्याएको नि यो?
बिगिनिङ।
माथि के के ल्याएछ? के के?
कृष्ण भन्ने कृष्णजीले त माइक म्युट गर्नुभयो भने।
ए कृष्ण। यसो म्युट गरेर बोल्नु भए राम्रो हुने थियो है, यसो प्राइभेसी सेटिङ पनि हुन्थ्यो है त।
2 घन्टा भयो होला है तपाईँ अनलाइन क्लास लिएको।
त्यस्तै हुन्छ।
उयो त हेर्नु, भर्खर 100 थियो, 90 भयो भर्खर। यस्तै मोबाइल चाहिने, तपाईँ पनि अब यस्तै मोबाइल किन्नु है।
यही दिने लिने नि, तिम्रो बाउलाई के काम मोबाइल? न पढ्ने न लेख्ने।
बाबा नयाँ मोबाइल लिन्छ।
मेरो मोबाइल तेरो बाउले बोक्छ, म यो बोक्छु नि। हिसाब किताब त्यही त
माइकलाई म्युट गरौँ न हो साथीहरू।
कृष्णजी।
ओके है त। Next, beginning to develop appropriate feminine and masculine social role. समाजमा मेलले गर्ने भूमिका र फिमेलले गर्ने भूमिका के के हुन् होइन, त्यो खालको भूमिकाहरू, त्यो खालको कार्य अब विकास हुन्छ अरे कि यही एजदेखि नै वास्तवमा के हुँदो रहेछ, मेलले गर्ने क्रियाकलाप, फिमेलले गर्ने क्रियाकलाप विकास हुँदै जाने रहेछ, यो एजदेखि नै सुरु गर्दा रहेछन्। अब अर्ली चाइल्डहुड र लेट चाइल्डहुड बिच तपाईँले कम्पेयर गर्नुहोस् त। तपाईँलाई कन्फ्युजन गराइन्छ होइन, किनभने नेमिङ नामाकरण गरिरहेको छ प्यारेन्ट्सले, साइकोलोजिस्टले, एडुकेटर्सले। अब तपाईँलाई यसले चाहिँ कता कता कन्फ्युजन गराउँछ, यसलाई एउटा चार्ट बनाएर राख्नु होला। अर्ली चाइल्डहुडलाई दुईटा कोलम बनाउनुहोस् त, एका साइड लेख्नुहोस् अर्ली चाइल्डहुड, अर्कोमा लेट चाइल्डहुड लेख्नुहोस्। त्यस पछाडि प्यारेन्ट्सले के भनेका छन् अर्ली चाइल्डहुडलाई होइन, अनि लेट चाइल्डहुडलाई के भनेका छन्, क्रमशः लेख्दै गएर एउटा कम्पेरेटिभ चार्ट तयार गर्नु है त। के छ अनि के के भइरहेछ? असाइनमेन्ट आइसक्यो सबै सब्जेक्टको?
आउँदैछ सर।
आउँदैछ?
हजुर।
मैले पनि तयार गरिरहेको थिएँ, पक्नुहोस् है म यसलाई यहाँ।
सर असाइनमेन्ट चाहिँ असाइनमेन्टमै हालिदिनु है।
ओके, यहाँ थोरै छलफल गर्नु मन परेको थियो है, पक्नुहोस् है त। यहाँ खुलिरहेको छैन कि वर्ड फाइल असाइनमेन्ट क्वेसन है। यसलाई एकपटक स्टप गरेँ है त, स्टप प्रेजेन्टिङ। करिकुलम पनि आइसक्यो, सरले दिइसक्नुभयो असाइनमेन्ट। डेस्कटपमा थियो है असाइनमेन्ट किन देखाइरहेको छैन?
गर्नुहोस् त, म क्वेसन यहाँ म खोजिरहेको छु कि यहाँ कहाँ मिस्टेक भयो है। ठिक छ, म अहिले अब होइन, यस कहाँ मिस्टेक भयो, म कसैले राख्दिनँ अनि बुझ्नु भएन भने छलफल गरेर जाउँला है त। स्लाइड देख्नु भएको छ?
छ सर।
ओके। प्युबर्टी, यौन अवस्था के बुझ्नु भएको छ त? यौन अवस्था भन्नाले केलाई भनिन्छ होला? यौन अवस्थाको बारेमा केही छ? स्केमा डेभलप भएको छ केही कन्सेप्ट?
परिपक्वता उमेर होला सर।
हजुर,
परिपक्व उमेर होला सर।
परिपक्व उमेर होला। ओके, माथि हेर्नुहोस् त, यसको उमेर समूह 10-12 वर्षदेखि सुरु भएर 13-14 वर्षमा अन्त्य हुँदो रहेछ है, होइन? यो 10-12 वर्ष अघि हामीले कहाँ पनि देखे देखे जस्तो लाग्यो नि त मलाई त। तपाईँले देख्नु भएको थियो कि थिएन 10-12 वर्ष?
यो खप्टिएको उमेर भनेको थियो होइन सर?
ओके ओके ओके, यो चाहिँ वास्तवमा खप्टिएको छ। उत्तर बाल्यावस्थाको पछिल्लो 2 वर्ष 10-12 होइन, र किशोर अवस्थाको अघिल्लो 2 वर्ष 13-14 वर्ष। यसको आफ्नै उमेर रहेछ त? छैन। त्यही भएर यसलाई चाहिँ ओभरल्यापिङ पिरियड भनिएको छ, खप्टिएको अवस्था हो। कहाँ कहाँ खप्टिएको रहेछ? यहाँनिर हेर्नुहोस् त, यो उत्तर बाल्यावस्थामा, उत्तर बाल्यावस्था 6 वर्षदेखि सुरु भएर कहिले अन्त्य भएको थियो?
10 र 12।
10 र 12मा। अब प्युबर्टी पनि कहाँबाट सुरु हुँदो रहेछ? 10-12 वर्ष। त्यसो भने उत्तर बाल्यावस्थाका पछिल्ला 2 वर्षहरू होइन, उत्तर बाल्यावस्थाका पछिल्ला 2 वर्षहरू र किशोर अवस्थाका अघिल्ला 2 वर्षहरू खप्टिएको कारणले यसलाई के भनियो? ओभरल्यापिङ पिरियड, खप्टिएको अवस्था। सर्ट पिरियड, छोटो अवधिहरू किन होला? खै त बोल्नु, यसलाई सर्ट पिरियड भनेर किन होला?
सर, एक दुई वर्ष मात्रै रहने भएकोले।
गुड। 10-12सम्म सुरु हुन्छ, 13-14 अन्त्य भइजान्छ, होइन? यसलाई के भन्यो? ओभरल्यापिङ पिरियड। यस खप्टिएको अवस्था, सर्ट पिरियड, किनभने 10-12 वर्ष सुरु भयो, 13-14मा अन्त्य हुँदो रहेछ, सर्ट पिरियड। अब मैले यही सानो प्रसङ्ग जोडेँ, shortest of all development period भनौँ भने कुन अवस्था बुझ्ने?
Infancy.
Good. Shortest of all development period भन्यो भने इन्फेन्सी। किन? कति रहन्छ यसको उमेर समूह कति छ?
2 weeks.
2 weeks.
2 weeks हुन्छ sir.
Okay. Overlapping period, short period, यहाँ कन्फ्युजन पक्कै छैन होला, होइन? Puberty divided into stages. यौन अवस्थालाई विभिन्न चरणहरूमा विभाजन गरेर अध्ययन गर्न सकिन्छ, अध्ययन गरिएको छ। प्री प्युब्सेन्ट स्टेज, प्री प्युब्सेन्ट स्टेज जहाँ सेकेन्डरी सेक्स क्यारेक्टरिस्टिक देखा पर्छन्, facial hair, pubic hair, growth of breast in female, यो चाहिँ वास्तवमा प्री प्युब्सेन्ट स्टेजमा देखा पर्ने सेकेन्डरी सेक्स क्यारेक्टरिस्टिक्सहरू हुन्। अर्को छ प्युब्सेन्ट स्टेज। प्युब्सेन्ट स्टेजमा आएर menarche or the first time menstruation in girl and nocturnal emission in boys. Pubescent स्टेजमा आइसके पछाडि गर्ल्सहरूमा the first मिनार्के देखा पर्छ भने बोइजहरूमा नक्टर्नल एमिसन देखा पर्छ। र पोस्ट प्युब्सेन्ट स्टेजमा आइसके पछाडि rapid growth and development of secondary sex characteristics, द्वितीय यौन विशेषताहरूको तीव्र रूपमा वृद्धि र विकास हुने गर्दछ। कन्फ्युजन पक्कै छैन नै होला, होइन? खास गरेर प्युबर्टी स्टेजलाई तिनवटा भागमा विभाजन गरिन्छ। एउटा प्रिप्युब्सेन्ट स्टेज, नेक्स्ट प्युब्सेन्ट स्टेज र थर्ड पोस्ट प्युब्सेन्ट स्टेज। अब यहाँ बुझ्नुपर्ने कुरा के छ भने secondary sex characteristics, primary sex characteristics कहिले कहिले देखा पर्छन् भन्ने कुरा चाहिँ के हो, प्रमुख हो। त्यसलाई थोरै ध्यान दिनु है त, म्युट गर्नु होला। प्रिप्युब्सेन्ट स्टेज जहाँ चाहिँ सेकेन्डरी सेक्स क्यारेक्टरिस्टिक्स देखा पर्छन्, facial hair, pubic hair, growth of breast in female. मलाई जहाँसम्म लाग्छ तपाईँहरू क्लियरै हुनुहुन्छ होला, होइन? प्युब्सेन्ट स्टेजमा आइसके पछाडि मिनार्के देखा पर्छ कसमा? गर्लहरूमा, र बोइजमा नक्टर्नल एमिसन देखा पर्छ। र पोस्ट प्युब्सेन्ट स्टेजमा आइसके पछाडि rapid growth and development of secondary sex characteristics. त्यो प्री प्युब्सेन्ट स्टेजमा देखा परेका सेकेन्डरी सेक्स क्यारेक्टरिस्टिक्सहरू तीव्र रूपमा ऱ्यापिडली यहाँ चाहिँ देखा पर्ने गर्छ कि फेसियल हेयर अलिअलि आएको देखिन्थ्यो भने प्री प्युब्सेन्ट स्टेजमा आइसके हुँदाखेरि अब पोस्ट प्युब्सेन्ट स्टेजमा आइसके पछाडि चाहिँ rapidly growth secondary sex characteristics भन्न खोजेको। विशेषता केही छ? Overlapping period, short period, divided into three stages. Any problem? Any confusion? I think no confusion. Okay. Developmental task, विकासात्मक कार्यहरू। एकजनाले सुरुको विकासात्मक कार्य यसो व्याख्या गर्नुहोस् त, पढ्नुहोस् त, के भन्दो रहेछ?
Achieving new and more mature relations with others, both boys and girls in their age group.
के भनेको?
आफ्नै उमेरको साथीहरूसँग चाहिँ साथीहरू बनाउने सर, आफ्नै उमेरको साथीहरूसँग मिल्ने साथी बनाउने।
ओके। विशेष गरेर 10-12देखि 13-14 वर्षको उमेर समूह, यो उमेर समूह नबोल्नुहोस् है, यो उमेर समूहमा, यो उमेर समूहका केटाकेटीहरूले न्यू एन्ड मोर म्याच्योर, नयाँ र परिपक्व सम्बन्ध राख्ने कि आफ्ना साथीहरूसँग होइन, आफ्ना उमेर समूहसँग नयाँ र परिपक्व सम्बन्ध राख्न सुरु गर्छन्। परिपक्वता के राख्छन् र परिपक्व किसिमको सम्बन्ध राख्न सुरु गर्छन् भन्नु पऱ्यो कि हामीले। यो 10-12 वर्षदेखि 13-14 वर्षमा केही परिपक्व हुनु र होइन परिपक्वतातर्फ उन्मुख हुने उमेर हो। र यिनीहरूले वास्तवमा अब कस्तो किसिमको एचिभिङ गर्छन् अरे भन्दाखेरि new and more mature relations with others, both boys and girls in their age group. केटा साथीसँग, केटी साथीसँग, उनीहरूको उमेर समूहका साथीहरूसँग नयाँ र परिपक्व सम्बन्ध राख्न खोज्छन्, त्यो खालको राख्न सुरुवात गर्छन् भन्यो। Masculine and feminine social role, सामाजिक भूमिका निर्वाह गर्ने कि मेलले के गर्ने, फिमेलले के गर्ने, होइन, छोराले के गर्ने, छोरीले के गर्ने, होइन, त्यो खालको भूमिका अब उनीहरूले प्राप्त गर्छन्, त्यो खालको भूमिकामा अब उनीहरू रमाउन सुरु गर्छन् भनेको। र एक्सेप्टिङ वान्स फिजिक, आफ्नो शरीरमा आएका शारीरिक परिवर्तनहरू हेर्नुहोस् है, अनेक किसिमका हर्मोनल चेन्जेसहरू होइन, विभिन्न किसिमका हर्मोनहरूको परिवर्तन भएकै कारणले शरीरमा विभिन्न किसिमको असहजता पैदा हुन्छ। तर त्यसलाई पनि अब स्वीकार्नुको विकल्प हुन्न, त्यस्ता परिवर्तनहरूलाई स्वीकार्दै यो उमेर समूहका केटाकेटीहरू अगाडि बढ्छन्, आफूमा आएको परिवर्तनलाई स्वीकार्दै अगाडि बढ्नुपर्छ भन्ने खालको चाहिँ एउटा परिपक्व व्यवहार देखिन्छ भन्नु खोजेको। जब फर्स्ट मिनार्के हुन्छ होइन, जब नक्टर्नल एमिसन हुन्छ होइन, तत्पश्चात शरीरमा विभिन्न किसिमका परिवर्तनहरू देखा पर्छन् र ती परिवर्तनहरूलाई आत्मसात गर्दै अगाडि बढ्न सुरु गर्छन्, बढ्ने गर्छन्। जसरी भन्नुहुन्छ अथवा उमेर सँगसँगै आउने परिवर्तनहरूलाई आत्मसात गर्दै अगाडि बढ्न सुरु गर्छन् भने कि यो point. Achieving emotional independence from parents and other adults. Emotional independence, यहाँको किवर्ड के हो त? इमोसनल इन्डिपेन्डेन्स, संवेगात्मक स्वतन्त्रता। प्यारेन्ट्सले अन्य एडल्ट्सहरूले अब त मेरा पनि बा केटाकेटी हुर्के नि, त्यति साह्रो अब दुःख पाइन्न होला, त्यति साह्रो उनीहरूलाई कन्ट्रोल गर्नु आवश्यक छैन भन्ने खालको फिलिङ्स आउँछ, जसले उनीहरू इमोसनल इन्डिपेन्डेन्स, संवेगात्मक हिसाबले स्वतन्त्र हुन्छन्। कस्तो किसिमको संवेग व्यक्त गर्नुपर्ने हो, संवेगात्मक व्यवहार देखाउन सुरु गर्छन् भन्छु। तपाईँले अब नगर भन्दैमा उसले नगर्ने होइन, चुप लाएर बस भन्दा ऊ बस्ने होइन, किन मलाई मन छैन र होइन, मेरो मन होइन र म गर्छु त्यो काम भन्ने खालको संवेगात्मक व्यवहार, ती संवेगात्मक व्यवहारलाई स्वतन्त्र हिसाबले उसले अब देखाउन सुरु गर्छ कि। Preparing for marriage and family life, विवाह र पारिवारिक जीवनको सुरुवाती हुन्छ है। अहिले त 20 वर्ष नपुगी विवाह गर्न पाइँदैन होइन, हामी त 10-12 वर्षदेखि 13-14 वर्षको उमेरसम्मको कुरा गर्दैछौँ, तर विवाह गर्नको निम्ति चाहिँ उनीहरू के हुँदो रहेछन्, तयारी हुँदो रहेछन्। शारीरिक हिसाबले होइन परिपक्वता आइसकेका हुन्छ नि त, the first मिनार्की भइसकेका हुन्छ, नक्टर्नल इमोसन, नक्टर्नल एमिसन सुरुवात भइसकेका हुन्छ, जसले गर्दाखेरि they are preparing for marriage and family life, विवाह र पारिवारिक जीवन जिउनको निम्ति उनीहरू तयारी हुन्छन् भन्ने हो। प्रिपेरिङ फर इकोनोमिक करियर, यो एजमा इकोनोमिक करियर के होला र होइन, तर वास्तवमा तयारी चाहिँ हुन्छन् कि preparing for economic career. Desiring and achieving social responsive behavior, समाजमा बसिसके पछाडि सामाजिक व्यवहारहरू, सामाजिक क्रियाकलापहरू, सामाजिक गतिविधिहरू होइन गर्ने उनीहरूको इच्छा चाहना हुन्छ, त्योतर्फ उनीहरू अग्रसर हुन्छन् भन्नु खोजेको। ल अब एकछिन गफै गरौँ, भिडियो अन गर्न मिल्छ भने सबैले अन गर्नुहोस् त। हेलो, सुन्नुहोस् है, हामीले युनिट हाम्रो कोर्स युनिट टूमा रनिङ अवस्थामै हो। के के भइरहेछ हाम्रो पिजिडी प्रोग्रामको बारेमा तपाईँलाई कस्तो लाग्यो होइन? पहिले 1 इयर बिएड भन्थ्यो, अहिले पिजिडीको नामले आइरहेको छ। पहिले 1 इयर बिएडमा आउने विद्यार्थीले एडमिसन गर्ने, फर्म भर्ने, अनि हामी मास्टरले पनि के गर्ने, रुटिन राख्ने, विद्यार्थी पढ्न नआउने, विद्यार्थीले पनि एकमुष्ट फर्म भर्ने, पैसा बुझाउने, परीक्षा लेख्ने चलन थियो होइन। त्यसरी वास्तवमा विद्यार्थीले पेसिभ हुनुभयो होइन। हामीले टिचरले पनि केही दिन सकेनौँ, हामी पनि पेसिभ भयौँ भन्ने अब मान्यता अनुरूप यो पिजिडी प्रोग्राम आएको, यो प्रोग्रामप्रति तपाईँको धारणा के छ, हाम्रो क्लास कस्तो भइरहेको छ, यो पालै पालो एक एक लाइनमा बताउनुहोस् त यो प्रोग्रामको बारेमा, प्लस हाम्रो यो यदि 462 क्लासको बारेमा, यो अनलाइन क्लास कस्तो भइरहेको छ। अब त पुरानो भइसक्यो नि, नलगाइ बोल्नुहोस् ल, ह्यान्ड रेज गर्नुहोस् अनि बोल्नुहोस् त। खोइ त ह्यान्ड।
यो पिजिडी प्रोग्राम राम्रो छ सर।
हजुर हजुर
अब यो अलिकति अब यो मेटेरियलहरू चाहिँ इङ्ग्लिस नेपाली दुइटै उसमा भएको भए अझै राम्रो हुन्थ्यो होला, अझै विद्यार्थीहरूले राम्रोसँग बुझ्थे होला भन्ने हो।
हजुर हजुर,
अब अरू त राम्रै छ, अब नयाँ हुनाले अब अलिक उत्साह पनि छ, अब जे होस् राम्रै छ।
धेरै राम्रो जस्तो लाग्छ हामीलाई पनि, किनभने घरमा बसी बसी पढ्न पाइएको छ, हो कि होइन?
घरमा बसी बसी पढ्न पाइएको छ, नयाँ हुनाले नयाँ उत्सुकता पनि रहर पनि लागेको छ, जोस जाँगर पनि लागेको छ, त राम्रै होला भन्ने लागेको छ।
Okay okay, thank you. Next.
Material नपाएर चाहिँ झ्याउ लागिरहेको छ।
मेटेरियल नपाएर झ्याउ लागिरहेको छ,
3 वर्ष ग्याप भयो खुलेन, यतिखेर पोहोरतिरै खुल्या भए यतिखेर पास पनि भइसक्थ्यौँ भन्ने लागिरहेछ सर मलाई चाहिँ।
मेटेरियल पाउनु भएको छैन। नेक्स्ट, दुईटा कुरा, एउटा योभन्दा अगाडि नै यो प्रोग्राम रन हुनु पर्थ्यो होइन, एउटा कुरा हो।
हो सर।
अर्को कुरा नयाँ छ, हामी सबै उत्साहित छौँ, इङ्ग्लिस नेपाली दुवै मेटेरियल चाहिँ अब प्रशस्त भए हुन्थ्यो भन्ने कुरा आइरहेछ, ठिक छ। नेक्स्ट, लक्ष्मी घिमिरे, लक्ष्मी घिमिरे कता बोलिरहनु भएको छ?
मेरो बोली नै सुन्दैन।
के छ त यो पिजी?
म यतै छु। अनि सर यो एसाइनमेन्टहरू चाहिँ अब के कपीमा हामीले अब लेखेर जस्तै हो। पिजिडी एकदम राम्रो छ सर होइन। अब टाइम म्यानेज गर्नु पनि सजिलो भएको छ। अब कलेजै धाउनु पर्यो भए पनि झन् गाह्रो हुन्थ्यो, घरमा बसी बसी पढ्न पाएको छौँ, त्यो त एकदम ठिक छ सर होइन। अनि अब यस्तो हामी यो कम्प्युटर सम्बन्धी नलेज नभएको भएर अब कम्प्युटर सिक्नै हामीलाई टाइम दिने भयो, किन भन्दा एसाइनमेन्टहरू बनाउनु पर्यो।
हजुर हजुर,
अनि दिसपुरी स्कुलमा बिजी हुन्छ, अनि बेलुका आएर अनलाइन क्लास, अलिकति टाइम म्यानेज गर्न अलिकति गाह्रो भइरहेको। ठिकै छ सर। त्यो एसाइनमेन्टहरू चाहिँ हामीले कपीमा लेखेर अनि त्यसपछि जस्तै हामीले फोटो सेन्ड गर्छौँ त्यसरी सेन्ड गर्दा नि हुन्छ होला है सर?
मेरा चाहिँ गर्ने त्यही हो, अरू एमएड फर्स्ट सेमेस्टर त्यही गरिरहेको छु होइन। कभर पेजमा तपाईँको आफ्नो नाम, रोल नम्बर, तपाईँको विभाग होइन क्लियर पाउनुपर्छ। अनि त्यस पछाडि अन्य बाँकी कुरा कन्टेन्टहरू A4 size पेपरमा लेखेर PDF file बनाएर सेन्ड गर्नुहोला। मैले त्यो फाइल मेरो कहाँ मिसप्लेस भयो कि, नत्र आज त्यो असाइनमेन्टको बारेमा छलफल गर्ला भन्ने थियो। ठिक छ। अरू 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 निरञ्जन, निरञ्जन लामा।
हजुर सर, नमस्कार सर।
नमस्कार नमस्कार। के छ, मिल्छ भने भिडियो अन गर्नुहोस् बोल्दाखेरि।
ठिकै छ सर। मेरो अलि नेट प्रब्लम।
ओके, के छ यो हाम्रो पिजिडी प्रोग्राम कस्तो लागिरहेको छ? यो हाम्रो यो मेरो क्लास, मैले लिने क्लास कस्तो लागिरहेको छ, के छ यसो सुझाव पाउन केही छन् भने?
सर इन्ट्रेस्टिङ।
अरू सरहरूमध्ये सबैको हजुरको एकदम इन्ट्रेस्टिङ लाग्छ सर मलाई।
आहा, खुसी लाग्यो। हामीले पाउने यस्तै त नि टिचरले, होइन?
अनि ठिकै छ सर।
सुन्नुहोस् है, यो मेरो तपाईँहरूलाई मैले दिने फर्स्ट असाइनमेन्ट यही बारेमा छ है त। तपाईँ त्रिभुवन विश्वविद्यालय अन्तर्गत पिजिडी कार्यक्रम अन्तर्गत रहेर एउटा अनलाइन क्लास लिइरहनु भएको छ, भर्चुअल क्लास, होइन? त्यसमा यो समग्र यो कार्यक्रमप्रति तपाईँको धारणा के छ, पिजिडी प्रोग्रामप्रति तपाईँको धारणा के छ है? यति तपाईँले क्लास लिनुभएको आधारमा कस्तो अनुभव लिनुभएको छ र यो पिजिडी प्रोग्रामलाई सफल पार्नको निम्ति तपाईँ हामीले के के गर्नुपर्छ, त्यो अपेक्षासहितको एउटा क्वेसन छ, होइन? र त्यसमा विशेष गरेर तिनवटा पार्ट छन् है। एउटा इन्ट्रोडक्सन पार्ट, जसमा ब्याकग्राउन्ड अफ the study, अध्ययनको पृष्ठभूमि, सबैले सुन्नुहोस् है त। इन्ट्रोडक्सन पार्टमा तपाईँले ब्याकग्राउन्डभित्र के लेख्नु पर्यो भन्दाखेरि यो पिजिडी प्रोग्राम किन ल्याइयो त, यसको पृष्ठभूमिमा के छ त? हिजो वान इयर बिएडको नाममा सञ्चालित थियो, होइन? वान इयर बिएड कहिले सञ्चालन गर्दै ल्यायो त्रिभुवन विश्वविद्यालयले, त्यो प्रोग्राम अहिले किन फेज आउट गरेर यो पिजिडी प्रोग्राम ल्याएको छ? त्यो इन्ट्रोडक्सन पार्ट अन्तर्गत ब्याकग्राउन्ड अफ the स्टडीमा यी कुरा ल्याउनु पर्छ तपाईँले। मैले के बोलेँ सुनिरहनु भएको छ? पक्कै सुनिरहनुहुन्छ होला। हाम्रो फर्स्ट असाइनमेन्ट चाहिँ यही बारेमा छ। पिजिडी प्रोग्राम त्रिभुवन विश्वविद्यालयले सञ्चालन गरिरहेको छ, तपाईँहरू पढ्दै हुनुहुन्छ, होइन? अब तपाईँलाई कस्तो लाग्छ यो पिजिडी प्रोग्राम र यो अनलाइन क्लास तपाईँलाई कस्तो लागिरहेको छ, तपाईँको पर्सेप्सन, फिलिङ्स, एक्सपिरियन्स के छ, आफ्नै शब्दमा लेख्नुहोस् भन्ने क्वेसन छ फर्स्ट असाइनमेन्ट। अब त्यसमा विशेष गरेर तिनवटा पार्ट छ, एउटा इन्ट्रोडक्सन पार्ट, अर्को मेन बडी अथवा मेन पार्ट जहाँ तपाईँले आफ्ना एक्सपिरियन्स, फिलिङ्सहरू, आफ्ना पर्सेप्सनहरू राख्नुहुन्छ, अर्को छ कन्क्लुजन, अर्को छ रेफरेन्स है। इन्ट्रोडक्सन पार्ट अन्तर्गत ब्याकग्राउन्ड अफ the study, अध्ययनको पृष्ठभूमिभित्र तपाईँले के कुरा राख्नुपर्ने रहेछ? यो पिजिडी प्रोग्रामको पृष्ठभूमि के हो, वास्तवमा किन आयो त, त्यो कुरा आउनुपर्छ है। वान इयर बिएड थियो हिजो, वान इयर बिएड किन फेज आउट गरियो, होइन? त्यसकै पेरिफेरीमा रहेर त्यही पृष्ठभूमि त हाम्रो त पृष्ठभूमि त्यही हो नि त। त्यो पृष्ठभूमिभित्र यो कुरा आउनु पर्यो, पिजिडी प्रोग्राम किन ल्याइयो, किन ल्याउनु पर्यो, यो कुरा आउनु पर्यो। अब मेन बडी अथवा मेन पार्टभित्र म सेकेन्ड पार्टमा प्रवेश गरेँ। मेन पार्टभित्र किन वास्तवमा आयो भन्ने कुरो तपाईँले लेख्नुभयो फर्स्ट पार्टमा। अब मेन पार्टभित्र तपाईँले के लेख्नुहुन्छ भन्दाखेरि पिजिडी प्रोग्राम अन्तर्गत रहेर तपाईँले विभिन्न विषयहरू अध्ययन गरिरहनु भएको छ। यो मैले पो एउटा सब्जेक्ट पढाइरहेको छु त, अन्य बाँकी इकोनोमिक्स होला, कतिपयको इङ्ग्लिस होला, कतिपयको नेपाली होला, होइन? विभिन्न विधाहरू छन् हाम्रो, विभिन्न विषयहरू छन्, विभिन्न विभाग अन्तर्गतका विषयहरू हामी अध्ययन गरेका छौँ। तपाईँले कस्तो अनुभव प्राप्त गर्नुभयो त? त्यो मेन पार्टभित्र तपाईँले प्राप्त गर्नुभएका अनुभवहरू सलल नदी बगे जसरी लेख्नु पर्यो त्यहाँ है। अब कन्क्लुजन छ अर्को थर्ड पार्ट। कन्क्लुजनमा तपाईँले अब तपाईँलाई के लाग्छ त वास्तवमा पिजिडी प्रोग्राम किन ल्याइएको रहेछ, किन आएको रहेछ, कन्क्लुजनमा त्यो लेख्नुहुन्छ। रिफरेन्समा तपाईँले त्यो ब्याकग्राउन्ड अफ the study, होइन, अध्ययनको पृष्ठभूमिमा आफ्नो मनोगणन्य कुरा लेखेर त हुँदैन। त्यहाँ त वान इयर बिएडको हिस्ट्री ल्याउनु पर्यो, त्रिभुवन विश्वविद्यालयले कहिले सुरु गर्यो, होइन, कहाँ सुरुमा कहाँ कहाँ लागू गरिएको थियो, होइन, र कहिले फेज आउट भयो, त्यहाँ लेखेको होला नि कुनै डकुमेन्टमा। ओ त्यो कहाँ लेखेको छ त्यो तपाईँले त्यहाँ रिफरेन्स खुलाउनु पर्ने हुन्छ, होइन। अब अन्त्यमा हामी के छौँ, रिफरेन्स पनि लेख्छौँ है। अब त्यो रिफरेन्स के को आधारमा लेख्ने, एपिए भन्ने सुन्नु भएको छ, प्रायः कतिले मास्टर डिग्री सकिसक्नु भएको छ, होइन।
एपिए फर्ममा लेख्ने। त नर्मल तरिकाले surname, name, published year, book name, edition, publication or publisher राखिन्छ। आउने क्लासमा अलिक छलफल गर्नु यस्तो कन्फ्युज भयो भने है। एपिए अनुसार एउटा बुकको जस्तै मैले एउटा बुक मानौँ लेखेको छु होइन, तामाङ याम, त्यो बुक 2080 सालमा पब्लिस भएको छ। तामाङ याम 2080, शिक्षा मनोविज्ञान प्रथम संस्करण, विद्यार्थी पुस्तक भण्डार। सामान्य है, तपाईँले यतिसम्म चाहिँ यो खाकामा रिफरेन्स लेखिदिनु होला। के भने मैले पहिले surname, name, published year, book name, edition अनि पब्लिकेसन अर पब्लिसर। यति भइसके पछाडि तपाईँको फर्स्ट असाइनमेन्ट पुरा हुन्छ। अब मूल्याङ्कन चाहिँ कसरी गर्नुपर्ने हो त सर, हामीले कुनमा कति कति मार्क्स पाउँछौँ भन्ने कौतूहल त हुनसक्छ हामीलाई होइन। त्यसमा ब्याकग्राउन्ड अफ the स्टडीमा 3 मार्क्स पाउनुहुन्छ। मूल्याङ्कनको आधार चाहिँ त्यो छ, मार्क्स चाहिँ कति पाउनुहुन्छ त्यो त अब तपाईँले कस्तो लेख्नुहुन्छ के लेख्नुहुन्छ त्यहाँ भर पर्छ। मेन बडी, मेन पार्टमा 4 मार्क्स पाउनुहुन्छ। त्योभन्दा अगाडि कभर पेज हुन्छ, कभर पेजमा 1 मार्क्स पाउनुहुन्छ। 4 3 7 1 8 भइसक्यो है। कभर पेजमा 1, इन्ट्रोडक्सन पार्टमा 3, अनि मेन पार्ट जहाँ तपाईँले यो पिजिडी प्रोग्रामको बारेमा, अनलाइन क्लासको बारेमा तपाईँको आफ्नो एक्सपिरियन्स, पर्सेप्सन, फिलिङ्सहरू नदी बगे जसरी लेख्नुहुन्छ त्यहाँ 4 मार्क्स छ। अब कुरा आयो कन्क्लुजन। कन्क्लुजनमा 4 3 7 2 नम्बर छ है, र रिफरेन्समा 1 नम्बर छ। यो असाइनमेन्टमा सबै म पोस्ट गरिदिन्छु, त्यहाँ इभ्यालुएसन क्राइटेरिया सही छ, ख्याल गर्नुहोला। हेर्नुहोस् है, कभर पेज। अब कभर पेजमा के के लेख्ने त? कभर पेजमा तपाईँको नाम हुन्छ, तपाईँको रोल नम्बर हुन्छ, तपाईँको विभाग हुन्छ, तपाईँको सेमेस्टर हुन्छ है, तपाईँको विषय हुन्छ। बस कभर पेजमा के के हुने भयो? तपाईँको आफ्नो नाम, रोल नम्बर, विभाग, तपाईँको कुन विषयको असाइनमेन्ट हो, विषय, विषय कोड, यति लेखे बापत 1 नम्बर है। अब मैले तपाईँहरूलाई जानकारी अर्को के गराएँ भने, यदि त्यो कभर पेजमा रोल नम्बर उल्लेख गरिएको छैन भने त्यो असाइनमेन्टले वैधता प्राप्त गर्ने छैन, त्यसले रोल नम्बर अनिवार्य लेख्नुहोला। नत्र विद्यार्थीले आफ्नो नाम लेख्ने, विभाग पनि नलेख्ने, रोल नम्बर पनि नलेख्ने, यस्ता यस्ता परिपाटी छन् हाम्रो बिएड आइसिटीतिर होइन, एमएड आइसिटीतिर हरेक समस्याहरू आउँछन्। त्यसले गर्दा रोल नम्बर नलेखिएको असाइनमेन्टले वैधता प्राप्त गर्ने छैन है। रोल नम्बर अनिवार्य, विभाग अनिवार्य, नाम त लेखि नै हाल्नुहुन्छ है। कभर पेजमा के भयो? 1 नम्बर, यति लेख्दा 1 नम्बर पाउनुभयो। ल, अरू केही छ?
सर यो विभाग भनेको चाहिँ
तपाईँको अर्थशास्त्र विभाग हो कि अङ्ग्रेजी शिक्षा विभाग हो कि कुन हो होइन, कुन विभाग अन्तर्गत सञ्चालित हो तपाईँको त विषय लेख्दा पनि भयो है त।
सर हाम्रो यो कोर्स चाहिँ 1.5 इयर्स हो सर, 1.5 इयरमा सिद्धिने हो कि के भनेर लेख्नुपर्छ सर यो चाहिँ?
यो हाम्रो त 6 महिना नि एउटा सेमेस्टर, प्रथम सेमेस्टर
एउटा सेमेस्टर 6 महिना अनि 3वटा सेमेस्टर हुन्छ भनेर लेख्नुपर्छ है सर।
त्यो 3वटा लेख्नु अहिले के गर्नु पर्ने यसमा, तपाईँको कुन सेमेस्टरको असाइनमेन्ट सबमिट गर्दै हुनुहुन्छ त्यति लेखे पुग्छ
ए हजुर, हस् सर।
है त। अरू केही छ?
छैन सर।
असाइनमेन्ट चाहिँ के अरे कपीमा लेखेर हजुरलाई फोटो पोस्ट गर्दा हुने?
ल मैले आहा, गुड गुड गुड, एउटा कुरो मैले भन्नै बिर्सेँ चाहिँ, त्यहाँ त मैले लेखेको थिएँ, कहाँ मिसप्लेस भयो कि, ठिक छ। असाइनमेन्ट लेख्दाखेरि A4 साइजको पेपरमा ह्यान्ड रिटन है, अरू त्यो 2 धर्के 4 धर्के के के धर्के छन् नि कपी, त्यहाँ लेख्नु पाइएन। A4 साइजको पेपरमा केयरमेट नगरिकन चट्ट लेख्ने, लेखेर क्याम स्क्यानर हामीसँग सबैसँग छ यो मोबाइलमा होइन, यसले टक्क फोटो खिच्ने अनि पिडिएफ बनाएर पठाइदिने। र यहाँ समस्या के हुन्छ भन्दाखेरि हामी सिङ्गल सिङ्गल फोटो खिच्ने इमेज सेन्ड गर्ने चलन छ कि, त्यो मेरो अनुभव, हामीले भोगेको, मेरो ठाउँबाट भोगेको अनुभव त्यो छ। त्यसो नगर्नु होला। तपाईँको असाइनमेन्ट कति पेजको हुन्छ? लगभग 4-5 पेजको हुनसक्छ, 3-4 हजार, 3 हजारदेखि 4000 वर्ड भनेको छु मैले होइन। खिच्दै खिच्दै जाने र होल रूपमा सबैलाई पिडिएफ बनाएर एकैपटक सेन्ड गर्ने, एउटा इमेज छुट्टै, अर्को पानाको इमेज छुट्टै, त्यसो नगरिदिनु होला। तपाईँहरूलाई मैले विनम्र आग्रह गरेँ, अनुरोध गरेँ। कहाँ लेख्नु पर्छ?
सर टाइप गर्न मिल्दैन र?
A4 size पेपरमा। हजुर,
टाइप गर्न मिल्दैन?
टाइप गर्न मिल्दैन,
मिल्दैन?
मिल्दैन।
टाइप गरौँ न सर, टाइप गर्दा
असाइनमेन्टमा।
टाइप नै ठिक होइन र सर अहिले
सजिलो हुन्छ।
सर A4 साइज पेपरमा त हिमाल चढ्छ सर हाम्रो त।
त?
हजुर,
टाइप गर्नु सर, सरलाई हाम्रो बरु।
सजिलो होला नि बरु।
एकरूपता चाहिँ ल्याउँ होइन। तपाईँहरू के भन्नुहुन्छ ल, कि टाइप नै सबैले टाइपै गर्नु?
टाइप गर्न अप्ठ्यारो हुनेले चाहिँ त्यसो गर्नु होला। अब टाइप त अहिलेको जमानामा त टाइप नै हो नि सर, ह्यान्ड रिटन भन्दा।
एक्जाममा त फेरि टाइप गरेर त हुँदैन नि सर।
यो गुड। अब अहिलेको जमानाले त हामीलाई ह्यान्ड रिटन बनायो त कपी गर्ने, पेस्ट गर्ने है, हरेक कुरा छ नि त,
एक्जाममा नि कम्प्युटर टाइप गरेर हुने भए त सर हुन्छ।
हो कि होइन?
होइन, टाइप गर्नेलाई टाइप नै गरेर
सर यो त अनि प्रोजेक्ट हो त, हामीले टाइप गर्दा पनि।
यता सुन्नुहोस्, यता सुन्नुहोस्।
लेख्ने।
अब मेरो पालो, मलाई 2 मिनट दिनुहोस् ल। तपाईँले टाइप गर्नको लागि पनि पेपरमा लेख्नै पर्यो, लेखिसके पछाडि फेरि टाइप गर्नै पर्यो। यो त तपाईँहरूको सुविधाको लागि हो नि त मैले व्यवस्था गरेको। कस्तो कुरा नबुझ्नु भएको हौ? टाइप गर्न पनि पेपरमा लेख्नै पर्यो।
हामीलाई त टाइप सजिलो सर, लेख्न पर्दैन सर रफ।
हजुर,
हामीलाई त टाइप नै सजिलो हो सर। यो ह्यान्ड रिटर्न गरेर फेरि क्याम स्क्यानरले फोटो खिचेर त्यो त लफडा काम भइहाल्यो।
तपाईँलाई एउटै सजिलो नहोला नि त, आफ्नो सजिलो होला फेरि त्यही हो।
हो सर, टाइप गर्दा सजिलो होला सर।
त्यसो भने एक रूपता ल्याउनुपर्छ कि तपाईँ सबैले टाइप भन्नुहोस् कि त ह्यान्ड रिटन भन्नुहोस्। ल मैले छोडिदिएँ, ल एकछिन, ल सल्लाह गर्नुहोस् तपाईँ।
सर मेजोरिटीलाई चाहिँ टाइपै गर्न सजिलो जस्तो छ।
हो सर।
तपाईँ एक्लै बोलिरहनु भएको छ, मेजोरिटी भन्दै फेरि गाह्रो छ नि त।
होइन ह्यान्ड उसमै गर्ने हो, लेखेर गर्ने हो।
सर यस्तो
होइन सर, अरूले पनि हो सर भनिरहनु भएको छ।
टाइप गर्नेलाई टाइप नै गर्न दिनु सर, हामी चाहिँ लेखेरै बुझाउने हो।
टाइपै गरौँ सर, टाइप।
अब उहाँहरू जेसुकै गर्नु।
सर म चाहिँ लेख्ने हो, अब जानेर बुझेर सोधेर अब आउँदैन।
सबै कुरा कसैलाई आउँदैन, हेर्नु जीवन नै सिकाइ हो।
लेखन सिपको पनि विकास हुन्छ सर, लेख्दा पनि राम्रै हुन्छ।
एक्जाममा अब
के भने लेख्दै बेटर हुन्छ कि सर?
अब यही बेला हो लेख्ने भनेकै।
उद्देश्य लिएर आएपछि त लेख्नु पनि जान्नु पर्यो, भोलि देखाउनु पनि पर्यो नि।
फाइनल्ली के गर्ने भयो त सर? एकरूपता गर्ने हो कि जेमा मन लाग्छ त्यसैमा गर्ने हो?
होइन, एकरूपता गर्नुहोस्। यसो गरौँ, ह्यान्ड रिटर्नै गरौँ है। यो असाइन भन्ने कुरा ह्यान्ड रिटर्न हुनुपर्छ होइन।
अनि ह्यान्ड रिटर्नमा कभर पेज चाहिँ कसरी गर्ने सर?
हजुर, त्यसमै त्यो A4 पेपरै, त्यो पेपरै तपाईँको नाम लेख्नुहुन्छ होइन, रोल नम्बर लेख्नुहुन्छ, विषय लेख्नुहुन्छ, अनि सब्जेक्टको नाम लेख्नुहुन्छ, भइगयो नि।
hand रिटर्नमा कभर
फर्स्ट पेपरदेखि पिडिएफ
अब यस्तो बिजी लाइफ छ सर, ह्यान्ड रिटर्न गर्दाखेरि एउटा मिस्टेक भयो भने सर पेपरै खेर जान्छ।
त्यसलाई कभर पेजलाई टाइप गर्नु पर्दैन
फेरि टाइपिङ गर्न पाउँदा चाहिँ अलिक सजिलो होला कि भनेको।
होइन, ह्यान्ड रिटर्नै गर्नुहोस् है त।
अब।
सर। अनि कहिलेसम्म बुझाउनु पर्ने एसाइनमेन्ट?
म तपाईँलाई त्यहाँ सबमिट गर्छु, त्यही छ डेट पनि सबै है त, सबमिट गरिदिन्छु है त।
यो त अलिक
ल, अरू केही छ?
Excuse me sir. Sir,
हजुर,
हाम्रो यो क्यालेन्डरमा एसाइनमेन्ट भनेर पनि दिएको रहेछ नि त, 25 26।
छ त।
हो, त्यो बेलामा चाहिँ के हुन्छ सर?
पख्नुहोस् है, हाम्रो यो 25-26 के फिजिकल्ली हो, कलेजमा आउनुपर्ने।
खोइ सर, त्यस्तै लाग्यो, त्यसमा के हुन्छ बुझ्न पाए हुन्थ्यो, म त टाढादेखि आउनुपर्छ त्यही भएर।
त्यसमा अब हेर्नुहोस्, मैले त आधिकारिक कुरा बोल्न म कसरी सक्छु र, त्यसमा कलेजले नोटिस राख्ला होइन, त्यो नोटिसको आधारमा काम गर्नुहोस् है त।
हुन्छ, तपाईँहरूको केही उ भएको छ कि भनेर।
सल्लाह भइसक्यो हो कि भनेर।
छैन, छैन। छैन नि, हामी त कारिन्दा अरा काम गर्ने मान्छे है।
हस्।
तपाईँले जसरी घरमा विद्यालयमा अराको खटाको काम गर्नु त्यही त हो नि हामी पनि, होइन र? ओके, ल आजलाई यति नै गरौँ, बाँकी कुरा आउने क्लासमा छलफल गरेर जाउँला है त।
होस्।
ओके, ल बाई।